पार्टीले आयोजना गरेको यो अन्तिम सभा हो। यो हाम्रो नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट आयोजना गरिएको यो एउटा शक्ति प्रदर्शन पनि हो। अहिले प्रत्येक वडाहरूबाट सयौंका संख्यामा, हजारौंका संख्यामा प्रत्येक वडाहरूबाट यहाँ जनसमुदाय आइरहेको छ। अहिले हामी धरान यो 12को पब्लिक हाई स्कुलभित्र प्रवेश गरिरहेका छौँ र हामीले 11 बजे यहाँबाट र्याली अगाडि बढाउने भनिरहेका थियौँ, तर जनसमुदायहरूको भिडको कारणले नेपाल कम्युनिस्ट पार्टीको विश्वास र जनसमुदायको एक खालको यो उत्साहको कारणले गर्दा हामीले यसलाई व्यवस्थापन गर्न अत्यन्तै गाह्रो भइरहेको छ। प्रत्येक वडाबाट अहिले जनसमुदायहरू यो पब्लिक हाई स्कुलको कम्पाउन्डभित्र, यो ग्राउन्डभित्र छिर्ने कामहरू भइरहेको छ र हामीले यहाँ देखिरहेका छौँ यी छेउछेउमा युवा स्वयंसेवक मित्रहरू, कुमार भारती भाइ ठिक छ नि त, युवा स्वयंसेवक मित्रहरू अहिले यो जनसमुदायलाई अहिले स्वागत गर्नका निमित्त युवा साथीहरू अहिले लाइनमा हुनुहुन्छ र हामी मेरो पछाडि रहेको भिड मजदुरहरू, नेपाल ट्रेड युनियन महासङ्घहरू, जिफन्ट र अन्टुकको र्याली हो र यो र्याली अहिले भित्र प्रवेश गरिरहेको छ र मजदुर सँगसँगै विभिन्न जनसङ्गठनहरू र पार्टीका शुभचिन्तकहरू, पार्टीलाई माया गर्ने र सूर्य चिन्हमा मतदान गर्ने र प्रकाश राईलाई जिताउनका निमित्त उत्साहका साथ यो पब्लिकको मैदानमा जनसमुदायहरू सहभागी भइरहेको छ। आज यो उत्साहलाई हेर्दाखेरि मलाई के लाग्छ भने झन्डै झन्डै 20,000को हाराहारीमा अहिले पब्लिकहरू यहाँ भेला भइरहेका छन् र यो भेलालाई सम्बोधन गर्नका निमित्त नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड आउँदै हुनुहुन्छ। त्यसैगरी स्थायी कमिटीका सदस्य आदरणीय कमरेड भीम आचार्य, सुभाष नेम्वाङहरू यो धरानमा आउने कुरा छ र धरानमा आउने कुरा सँगसँगै अहिले विशेष गरिकन यो धरान चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरूको यो गढको क्षेत्र मानिन्छ र यहाँ लामो समयदेखि कम्युनिस्ट पार्टीले जित्दै आइरहेको छ र कम्युनिस्ट पार्टीले जितेको मात्रै छैन, धराने जनतालाई विश्वस्त पारेको छ। धराने जनताको समृद्धिका निमित्त, धरानको समृद्धिका निमित्त धरानमा कम्युनिस्ट पार्टीले लामो समयदेखि काम गर्दै आइरहेको छ र यसपटक पनि 2074 सालमा धराने जनताले तारा सुब्बालाई अत्यधिक मत दिएर विजय गराएका थिए र दुर्भाग्यवश एक वर्षमा जित्न नपाउँदै तारा सुब्बाको निधन भइसकेपछि अहिले हामी उपनिर्वाचनमा छौँ र यो उपनिर्वाचनमा पनि फेरि नेपाल कम्युनिस्ट पार्टीलाई जिताउन जनता उत्साहका साथ लागिरहेको छ।
कार्यक्रम स्थान लोकतान्त्रिक चौतारी भानुचोक, भेला हुने स्थान पब्लिक स्कुल अगाडि चतरा लाइन, समय बिहान 11 बजे। मङ्सिर 11 गते भानुचोक जाउँ।
सर अलिकति यो अहिले नेपाल कम्युनिस्ट पार्टीको आज अन्तिम विशाल आमसभाको क्रममा पब्लिक हाई स्कुल धरान 12 स्थित 17 लाइनको पब्लिक हाई स्कुलमा विभिन्न वडाबाट नेकपाका शुभेच्छुक समर्थक कार्यकर्ताहरू भेला हुने क्रम जारी रहेको छ र केही समय पछाडि यो पब्लिक हाई स्कुलबाट र्याली भानुचोकतर्फ अगाडि बढ्नेछ र भानुचोकमा विशाल आमसभा आज हुनेछ।
राई जातिको साकेला नाच यहाँ प्रस्तुत भइरहेको छ। यो विशेष गरी साकेला उँभौली उधौलीको समयमा राई जातिहरूले नाच्ने यो मौलिक कला संस्कृति हो यो। र आज यो नेकपाको विशाल आमसभाको क्रममा भानुचोकमा हुने आमसभा अघि पब्लिक हाई स्कुलमा राई समुदायको यो मौलिक संस्कृति उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ। यहाँ अहिले नेपाल कम्युनिस्ट पार्टीको सह इन्चार्ज हुनुहुन्छ, प्रदेश कमिटी सह इन्चार्ज सावित्री कुमार काफ्लेज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँले यो र्यालीको अगाडि निहालिराख्नु भएको छ।